नमस्ते सबैलाई, तुम्बाको फ्यामिली च्यानलमा स्वागत छ। र आज चाहिँ मेरो छोरीले के भन्दैछ भन्दाखेरि सुँगुर कहाँ छ सुँगुर? होस्, त्यो सुँगुर हेर्नु हुँदैन, आया हुन्छ बिरामी भइन्छ, मरेको सुँगुर हेर्नु हुँदैन नि। अनि पल्लो घरमा चाहिँ सुँगुर मारेको छ कि, अनि त्यही भएर मेरो छोरीले चाहिँ अब सुँगुर हेरौँ कि सुँगुर हेरौँ भन्दैछ। अघि पनि हेरेर आइसक्नु भएको होइन। ऊ फ्लावर, युमियालाई पनि फ्लावर एकदम मनपर्छ। कुन सानो त्यो मनपर्छ तिमीलाई? कुन कलर त्यो? यो रेनेन्कुलस चाहिँ येल्लो फुल्छ जस्तो लागिरहेछ है मलाई। यिनीहरू चाहिँ यो पनि येल्लै जस्तो छ। सानो त्यो भाँचिन्छ, त्यसो गर्नु हुँदैन। अहिले चाहिँ मेरो फुलहरू फुलेकै छैन, फुलिसकेपछि म तपाईँलाई अपडेट गराउँछु। आउनु, हिजोको मेरो भिडियो हेर्नुभयो कि भएन त्यो पनि गएर हेरिदिनु होला। मेरो त्यहाँनिर चाहिँ मैले फुलहरू फुलेकोहरू चाहिँ हालेको छु। तपाईँहरूलाई फुल प्रेमी हुनुहुन्छ भने मेरो त्यो अगाडिको भिडियो पनि हेर्नुहोला, होइन छोरी? ल, अब चाहिँ हाम्रो बुवाले गाईहरूलाई खोलेको लागि तयारी गर्दै हुनुहुन्छ। अनि म चाहिँ अब यहाँनिर आगो फुक्नु पर्यो, भर्खर लिपिसकेँ चुल्हा होइन। अनि अब चाहिँ दाउरा लिएर अनि घर लिप्नु, ए के अरे आगो बाल्छु। हजुर, ऊ हेर न के यस्तो छ क्या मेरो छोरी चाहिँ फेरि। किन थुक्नु भएको त्यहाँ? आम्मामा, जानी जानी नाटक चाहिँ कति गर्नु सकेको नि। उठ त लु, लु हिँड, हामी दाउरा लिनु जाने पो त। अनि त्यहाँबाट त लडिन्छ नि छोरी। यता हेर्नु त, के हेर्नुभएको, कसलाई बोलाउनु भएको? हुन्छ। र किचनबाटको यताको भ्यू चाहिँ यस्तो छ। परेवा, अनि यो हाम्रो लिचीको बोट, यो अर्को ठुलो लिचीको बोट, अनि ऊ त्यो परको चाहिँ लुम्फाबुङ। यहाँबाट लुम्फाबुङ हाम्रो सिधा देखिन्छ उता। अनि यो हाम्रो चाहिँ चोकमागु होइन छोरी? के हो त्यो? हो, लिची जुस होइन हौ, लिची पो त। अँ, उपर छ। यता हेर्नु त मामुलाई, मामुलाई हेरिदिनु न। आमै, राम्री। दुध चाहिँ केसँग खाने सोच त लु? स्ट्रसँग? कुन कलरको स्ट्र? ब्लू। म केसँग खान्छु? छिटो।
होइन
खै मसँग केसँग खान्छु?
होइन, लिट कलरकोमा।
हो, नक्कली। यो मियाको स्ट्र।
कहिले ल्याउनु भएको यो?
मामुले।
कहाँबाट?
बजारबाट।
फेरि?
ए, बुवाले चाहिँ के पानी भिजाउनु भएको? के को लागि?
यहाँ धुलो उड्यो, धुलो उठ्यो अनि रुघा, मलाई रुघा लाग्यो।
धुलो उडो?
अनि तपाईँ पनि खोक्दै हुनुहुन्थ्यो, पक्कै यो धुलोले होला मेरो कान्छी बुहारीलाई भनेर।
बुहारीको माया लागेर होइन?
अनि स्वास्थ्यको लागि यहाँ भिजाएको।
अनि नातिनीको बुहारीको,
अनि फेरि यो मेरो सानो नातिनी पनि खोक्ने थाली त त्यसले रुघा लाग्यो।
अनि अझै त झन् धेरै श्रीमतीको।
अनि त्यसले गर्दाखेरि अनि फेरि आमा हेरौँ त खोके खोके यहाँ पानी ल्याउने ओर्ने, यता पशुलाई घाँस दिने हेर्ने, अनि त्यसले गर्दा साह्रै खोक्छे। पक्कै यो चाहिँ धुलोले होला आमालाई भनेर। अनि यहाँ यसलाई स्वास्थ्यको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ नि त, नभए स्वास्थ्य टिचरको के काम र?
यत्तिको माया, यत्तिको माया गर्ने चाहिँ हुनुपर्छ होइन बुवा?
माया गर्ने त यो पृथ्वीमा छैनन् अहिलेसम्म, म जतिको।
म जतिको भन्नु न।
अनि त्यसैले गर्दा अहिलेसम्म बाँचे कि नभए रोगी थिए कि यतिसम्म आयु लामो नहुने थियो होला हौ पक्कै पनि।
पक्कै पनि।
त्यसले गर्दा परिवारमा पति र पत्नीमा स्नेह र माया ममता बराबर हुनुपर्छ।
है लु
त्यसैले मात्रै खाने बस्ने लाउने कुराहरू मिल्छ अनि हष्टपुष्ट स्वस्थ तन्दुरुस्त हुन्छ।
लु है, यत्तिको।
नभए रोगी खेखे खोक्ने खोक्ने, खुट्टा दुख्ने, हात दुख्ने, कम्मर दुख्ने, आँखा दुख्ने, नाक दुख्ने, बोली सुक्ने, भोलि सुक्ने सुक्ने अनि
त्यतिखेर चाहिँ, यतिखेर चाहिँ बुवालाई भोक लागेको भन्ने बुझ्नुपर्छ।
खुट्टा गल्ने। अनि त्यस कारणले गर्दा एकदम कति बेला खाने टाइम टु टाइम समय चाहिन्छ।
यतिखेर चाहिँ बुवालाई साह्रै भोक लागिसक्यो।
अहिले हेर्दाखेरि झन्डै 8 बजेर गइसकेको छ कि अब 2 बजीमा 2 घन्टामा त 10 बज्छ। त्यसले गर्दा अनि 12 बजेको थाहा नै हुँदैन भन्थे।
लास्टमा त घुमाइ फिराइ गर्दा के भन्दाखेरि चाहिँ बुवालाई मलाई भोक लागिसक्यो भन्नुभएको हो होइन।
12 बजेको थाहा हुँदैन भन्थ्यो, यही रहेछ। 4 बजेको थाहा हुँदैन यही रहेछ।
त्यो चाहिँ हामीले कुरा बुझ्नुपर्ने हुन्छ।
4 बजेको थाहा हुँदैन।
त्यही भएर अब चाहिँ म साह्रै भोक लागेको छ बुवालाई, अब म खाजा बनाइदिन्छु। अनि यहाँ हेर न यिनीहरू, अर्को यहाँनिर एकदम गजबको छ, ल्याएदेखि खोरमा नबसेको यो सुँगुर यसरी राख्नुपर्ने बाध्यता भएको छ। अब के गर्नु, जति खोर बनाउँदा यहाँ हेर्नु त यी भएभरको सबै टाल्दाखेरि पनि भागेको भागेकै कहाँबाट दुलोबाट छिर्छ छिर्छ। अनि चाहिँ अब चाहिँ ननिस्किने गरी यसलाई चाहिँ यहाँनिर यसरी बाँधेर राखेको। बाँध्नु त मन थिएन नि होइन साथी हो, तर पनि के गर्नु, अब भागेको भागेको गर्छ, भोकै हुन्छ होइन। अनि त्यही भएर चाहिँ बाँध्नुपर्ने हुन्छ। अब म यहाँ दाउरा छ हाम्रो, अनि दाउरा लगेर जानु पर्यो। अनि खाजासाजा बनाइन्छु अनि खानाहरू बसाउनु पर्छ। आज चाहिँ शनिबार हो, त्यही भएर म अलिक बिस्तारै नै गर्दैछु, किनभने आमाहरूको अफिसहरू पनि छुट्टी छ नि त। अनि त्यही भएर बिस्तारै नै काम गर्दैछु म। यहाँ हेर्नु न, यत्रो यत्रो छ। अनि अब लानुपर्ने हुन्छ। बालेको पनि हजुर सेलियो सेलियो।
चुप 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 मामाको।
ए मासु अनि राम्रो छ त अनि हुन्छ। भैँसीको मासु आयो, सुकुटी बनाउने मासु। ल सुकुटी बनाउने
हड्डीको रहेछ यहाँ
सबै यस्तै छ। अनि कसरी सुकुटी बनाउने यस्तोको?
अझ बाकले मेम्रो मान्बे।
यो सुकुटी के को लागि बनाउनु भएको भन्नु त?
यो बेच्न।
तपाईँहरूलाई चाहिएमा के अरे अर्ग्यानिक सिकुटी, पुरा चुलामा पुरा के अरे
यो त गुन्द्रुक हो,
धुवाले बनाएको सुकुटी चाहिन्छ भने युन्चो हाङ तुम्बापोलाई सम्पर्क गर्नुहोला। ठेगाना
बोसोवाला सुकुटी। सुन्दरीले साह्रै खान्छ नि बोसोवाला सुकुटी।
बोसोवाला सुकुटी चाहिएको छ भने
यस्तै यस्तै
सम्पर्क गर्नुहोला। अनि त्यस पछाडि ठेगाना भनेको कहाँ लु भनिदिनु त, तपाईँको भनिदिनु न ठेगानाहरू।
ठेगाना ठेगाना
अनि सम्पर्क गर्नेहरूले त अनि सोध्छ नि त, कहाँ हो ठेगाना, कहाँ पाइन्छ भनेर। कहाँ हो तपाईँको ठेगाना?
गुगल म्यापमा हेर्नुपर्छ।
ठाउँको नाम त होला नि त। ठाउँको नाम।
यो चोकमागु चोकनाप्तेन छेउ हुन्छ अनि यो बनाउनु।
अब यो हड्डीसँगको चाहिँ कसरी बनाउनु क्या? यहाँनिर यति बनिसक्यो, अब हड्डीसँगको बनाउनु बाँकी छ। ल्याउने बित्तिकै जुत्ता सुत्ता केही नखोली सुरु गरेको बनाउनु होइन।
अनि छोड्दा कसले बनाउँछ?
यो चाहिँ उहाँ मात्रै एक्सपर्ट हो क्या, अरू कसैलाई बनाउनै सक्दैन।
जुरेली जस्तो
ल फुपूको कि साथी पो भएको छ त अहिले त फुपूसँग होइन, पुरै छोड्यो।
साथी नि, तर आज बिहान मलाई छोडेको छ नि। अघि खल्चा पारी जाउँ भन्दा पनि मा भएको। म बिस्कुट दिन्न,
मोबाइल हेर्दाखेरि चाहिँ फेरि उसलाई एकदम रिस उठ्छ क्या, कोहीसँग बोल्नै मन लाग्दैन आजकलको नानीहरू।
बिस्कुट खाने कि नखाने?
फुपूले बिस्कुट दिनुहुन्छ अरे, क्रिमवाला खाने कि नखाने?
लु जाउँ त।
आयो म्या।
थेलो मात्रै।
तपाईँको नातिनी?
नातिनी हो।
आमै, नातिनीको धनी भइसक्नु भयो हाम्रो जेठी दिदी चाहिँ लु,
नातिनी। अँ, म धनी भएको, साह्रै धनी नि हो।
होइन? अनि अब हामी त भोलि पर्सि नाता नातिनी भेट्छौँ कि भेट्दैनौँ, तपाईँले त भेटिसक्नुभयो।
भेट्नु त भेट्यो, उसको भेट्दै भेट्दिनँ होला।
होला होला, र भयो भने भेट्नुभयो, खेलाउनु पाउनुभयो, धनी हुनुभयो अब।
अँ, खेलाउनु चाहिँ पाइयो। धनी, साह्रै धनी हो। आमामा, कसले टिपेर मात्रै लगिदिन्छ।
लाँदैन हौ, अहिले नै त सानो छ। अनि यो चाहिँ हो किनिमा।
असार 10 गतेको
अब किनिमाको अचारसँग बासी भात खाँदा चाहिँ यस्तो दामी मिठो हुन्छ होइन। र यो चाहिँ हाम्रो काइँली दिदीले बनाउनु भएको, कसलाई मनपर्छ किनिमा कमेन्ट गर्नुहोला। अनि यहाँ जोरकुलामा, चोकमाको जोरकुलामा सबसे राम्रो किनिमा बनाउने चाहिँ आकृति काकी हेर्दै हुनुहुन्छ भने प्लिज बनाएर पठाउनु होला।
नमिठो गुन्द्रुकहरूसँग मिसाएर खाँदा रगत मासी पर्दा यस्तो झोल रातो,
मिसाउँदा अनि बस्तुहरू दुख्दा, सुँगुर दुख्दा पनि
यो रातो कलरको निस्किन्छ अनि त्यो खानुपर्छ रगत मासीको दबाई।
स्याङ्ग्रिङ स्याङ्ग्रिङ पकाएर भुटेर
अनि यो उसको दाना, यो बिउ पनि अचार यो कराईमा भुटेर मसला लसुन अदुवा
अचार साह्रै मिठो हुन्छ। मागा साह्रै कुजानु त हो,
फर्सीको बिया जस्तै हुन्छ यो, यसको टेस्ट चाहिँ। अनि तर यो चाहिँ कराईमा भुट्नुपर्छ, तावामा कराईमा जे भए पनि।
भुट्नुपर्छ नि, त्यतिकै भुटेर गुडमा लालचानी पाउँछन्, हुन्छ है लालचानी हुन्छ।
भारापामा नि पाउँछ फुपू? ए दिदी, हुन्छ। ए भारापामा सबभन्दा धेरै हुने के हो?
दाल मस्याङ,
दाल।
दाल त्यति हुँदैन, माथि तमिचा लेक हुन्छ कि।
दाल र मस्याङ तपाईँकोमा मात्रै, अलिक तल तल।
तल मुनि त दाल अनि गतहरू,
तपाईँकोमा त टमाटर होला सबैभन्दा धेरै।
धेरै टमाटर हुन्छ,
अदुवा,
टमाटर खेती दिदीको चाहिँ पुरै होइन?
अदुवा हुन्छ।
टमाटर र अदुवा।
अदुवा खन्दैछौँ भने दाजुले पनि।
मामा 1,50,000को बेच्नु भएको?
पोहोर 260 अनि
अब पोहोर अनि
पोहोर कति बेच्नुभयो?
पोहोर 2,60,000 नि हो।
2,60,000
टमाटर मात्रै?
मात्रै।
अनि दबाईमा जान्छ, खेत लालाउनु पर्यो।
आमामामा। अदुवा चाहिँ
अदुवा खन्दैछन् अरे, कति निस्किने
होइन कतिमा बेच्नुभयो अस्ति?
सधैँ
सस्तो नि।
होइन,
हो र?
लान्डिकाङ घटेको छ अरे त मन।
कति मन, कति मन?
त्यसले पनि एउटा त साटेको थियो,
अदुवा हो। आमामामा।
1 लाख।
तर त्यो कता जान्छ जान्छ थाहा छैन।
त्यही हो, कहाँ जान्छ जान्छ होइन पैसाहरू।
कहाँ जान्छ एकछिन थाप्यो अनि
अहिले अस्ति त अदुवा त आएको थियो नि भाउ 8,000 मन, मन।
8,000।
अन्त यहाँ हेर्नु न, म खिचिदिन्छु। आमामा, बुवा त भर्खरको भएर पो आउनुभएको रहेछ त झापाबाट त, म त यादै गरेर कपाल आमामामा कलर हो।
फोटो कम राम्रो निस्किएको छ।
कसले लगाइदिनु भयो?
यो मैले आफै लगाएको
आफै लाउनु भएको होइन? अनि त्यही भएर यस्तो कानछेरीमा चाहिँ लाउनु भएन, यता सेतै रहेछ। हजुर।
होइन, ढाँटिने आमाले खै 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 हेरौँ।
एकछिनै यहाँ। अनि यता त लाउनु भएन रहेछ त बुवा।
होइन, अनि देखिँदैन नि आफै लगाएको। अनि यहाँ
ला यता झन् देखिन्छ नि, यता पो देखिने। ला बुवाले खै त, ला यता त छैन।
खै देखिँदैन, खै हेरौँ हेरौँ त कति।
ए अब चाहिँ म यहाँनिर सोफा लिन आएको सब्जीमा हाल्नलाई। अनि अस्ति मैले रोपेको आलु तपाईँलाई देखाउँछु, के गर्नु भर्खर उम्रिँदैछ भर्खर, पानी नभएपछि यस्तो हुन्छ क्या बिजोक। हेर्नु न भर्खर कतै कतै एउटा दुइटा उम्रिँदैछ। भर्खर उम्रिँदैछ। अनि यहाँ चाहिँ धनियाँ छरेको यस्तो छ धनियाँ नि भर्खर। अब म यो धनियाँ अनि त्यस पछाडि भर्खर सानो छ, अनि सोप लगेर मासुमा हाल्ने हो। अब धनियाँ चाहिँ यत्रो यत्रो मात्रै हुँदैछ है हाम्रोमा चाहिँ। तर बास्ना चाहिँ नि एकदम दामी छ क्या धनियाँको, मक मक आउँछ सानो भए पनि बास्ना चाहिँ कडै छ जे होस्। धनियाँ लोकल धनियाँ भनेको यही हो, आफ्नै बारीको अर्ग्यानिक धनियाँ।
बजारमा ठुलो ठुलो धनियाँ त हुन्छ कि, तर त्यसको बास्नै आउँदैन क्या। यो चाहिँ अब यस्तो मसिनो भयो भने यसको बास्ना चाहिँ राम्रो आउँछ। यति भयो भने पुगिहाल्छ क्या, धेरै नै चाहिँदैन। अनि अब यहाँ हेर्नु न, सिस्नु चाहिँ कस्तो लह लह छ है, खाउँ खाउँ लाग्ने सिस्नु। अनि अब चाहिँ म सोप पनि लानु पर्यो। हाम्रो यहाँनिर अस्ति रोपेको लसुन भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। मैले यो लसुन रोप्दाखेरि पनि भिडियो देखाएको थिएँ। हेर्नु न, यहाँ यता हुँदै चाहिँ उम्रेकै छैन। अनि अहिले यतिको भएको छ। अस्ति एकचोटि गोडेर अनि अहिले चाहिँ अब यहाँबाट म सोफा लान्छु। यी सोपहरू पनि यहीँनिर हालेको छ नि त, त्यही भएर। अब यो पनि लगेर जान्छु। अनि यो पनि सब्जीमा हालेर खान एकदम मासुहरूमा मिठो हुन्छ है, होइन? तपाईँहरूलाई कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। सोफा पनि लगेर जाने। अनि यहाँ चाहिँ भर्खर भिजाएको, यसरी भिजाउँछौँ हामी चाहिँ। अनि यहाँनिर पनि छ। ए, लगेर जानु पर्यो अलिअलि, थोरैले पुगिहाल्छ। यहाँ हेर्नु न, वा, गाउँघरमा चाहिँ यस्तै हो। ए, आफ्नै बारीको जब चाहियो खुर्र कुदेर आयो, अनि टप्प टिप्यो, उखाल्यो अनि हिँड्यो। यति भयो भने पुग्छ हामीलाई। अहिले चाहिँ धनियाँ अनि सोफा अनि त्यस पछाडि लसुनको पत्ता अब लान्छु। यति भयो भने भइहाल्यो। यता मुनि चाहिँ हाम्रो यहाँ पनि साग, तोरीको साग, अनि त्यस पछाडि अर्को चौसुरको साग छ। यी तोरीहरू चाहिँ फुलिसक्यो। ला, इस्कुस त यहाँ हेर न, यसरी लडेर आएछ। इस्कुस पनि यहाँसम्म झरेर आएछ बिचरा इस्कुस। इस्कुसको यो काँडा चाहिँ हेर्नु न हौ, आमामामा, यस्तो छ काँडा। अहिले त मलाई इस्कुस टिप्न पनि डर लाग्छ क्या, यस्तो यस्तो काँडा छन्। यहाँ कहाँ झरेछ, हेर्नु न, अझैसम्म छ हौ यहाँ सिस्नुको फुल। अलिक यहाँ चाहिँ घाम नपरेर होला रहेको। अब चाहिँ म जाँदैछु यति लगेर। आमा, हेर्नु न यहाँ यी इस्कुसहरू सबै झर्नु थालेछ यहाँ। यी ऊ पर छ नि त इस्कुसको बोट, अनि यी सबै झर्नु थाल्यो। चाहिँ मासु, अनि त्यस पछाडि यो के अरे तामाको अचार, अनि मस्यामको दाल। हजुर, यहाँ बाबु। हजुर, ल। कहाँ? ल। आएँ। अन्त भैँसीको मासु।